मिलेर काम गर्न थालेछन्।
साथीहरू, यो केटी चाहिँ एकदम धेरै दयालु खालकी रहेछ है, बसन्तेलाई चाहिँ सहयोग गरिरहेको छ। अनि तर चाहिँ यी बुढाहरूले चाहिँ होइन, बुढाबुढीले चाहिँ के भन्ने हो भने थाहा छैन, तर बसन्तेलाई चाहिँ सहयोग गर्नु भनेको राम्रो कुरा हो। कति धेरै काम गर्छ होइन, थाक्छ होला बिचरा है।
तिमी यहाँ के गरेर बसेकी? एकचोटि भाँडा माझ्ने ठाउँमा गएर हेर त।
के गरेका छन् र त्यस्तो?
पूजाले बसन्तेलाई भाँडा माझ्नलाई सहयोग गर्दैछ।
अनि के भयो त? काममा सहयोग गर्नु भनेको त राम्रो कुरा हो नि।
तिमी यस्तै भनेर बस, पछि मेरो भाइले थाहा पायो भने के सोध्छ? हेर है, मलाई ठिक लाग्दैन नि यस्तो। पूजालाई राम्रोसँग सम्झाउ।
मैले के भनेर सम्झाउने?
जे भनेर सम्झाए पनि सम्झाउ। एउटा हुने खानेको छोरी भएर जाब एउटा घरमा काम गर्न बसेको मान्छेसँग नजिक भएको मलाई राम्रो लागेन।
छ्या, तपाईँ पनि के के सोच्नुहुन्छ के के? पूजाले बसन्तेलाई काममा सहयोग गरी भन्दैमा उनीहरू नजिक भएको हुन्छ र?
मलाई के थाहा त? हेर है, पछि पछुताउनु भन्दा बेलैमा सम्झाउ पूजालाई।
साथीहरू, यो बुढो चाहिँ होइन एकदम धेरै चाहिँ आत्तिएको छ है। अनि यो छोरी चाहिँ केही गरी चाहिँ यो नबिग्रियोस्, अनि बिग्रियो भने त गाह्रो छ। बसन्तेसँग चाहिँ अब लसपस गर्न थाल्यो भने त अनि मेरो भाइले मलाई त गाली गर्छ अनि भनेर चाहिँ उसले भनेको छ। आफ्नी श्रीमतीसँग कुरा गरेको छ। साथीहरू, पक्कै पनि केही हदसम्म चाहिँ त्यस्तो नहोला होइन, यो केटी पनि राम्रो छ होइन, असल खालकी चाहिँ। अब धनी गरिबमा के नै फरक हुन्छ र होइन, सबभन्दा मान्छेको त होइन मन मिल्नुपर्छ, त्यति नै हो।
ठुली आमा, ठुलो बुवा आउनु भएको हो र?
अँ हो, किन र छोरी?
बोलेको जस्तो लागेर सोधेकी। अनि बसन्तेले अहिलेसम्म खानै खाएको रहेनछ। उसलाई भोक लाग्यो होला नि।
भोक नलाएर नखाएको होला नि त, भोक लागेको भए खान्थ्यो होला के रे।
त्यस्तो भनेर हुँदैन ठुली आमा, उसले हामीसँग भोक लाग्यो भन्न अप्ठ्यारो मानेको पनि त हुन सक्छ नि। अनि ऊ यो घरको काम गर्ने मान्छे भए पनि उसलाई हामीले हाम्रै घरको परिवारको सदस्य जस्तै सोच्नुपर्छ के। यसरी भोक भोकै काम गर्न लगाउँदा उसको भित्री आत्माले हामीलाई नै सराप्न सक्छ नि त।
त्यति भाँडा माझेर सकेपछि खा भनौँला नि त। अनि तिमी कहिलेबाट जान्छौ त पढाउन?
खै बिहान त त्यो स्कुलको हेड सरसँग भेट भएको थियो। दलीय कोटाबाट नियुक्ति भएका टिचरहरूले अर्को हप्ता राजीनामा दिन्छन्, अनि तपाईँ आउनु भन्दै हुनुहुन्थ्यो क्यारे।
ठिक छ नि त, तबसम्म आनन्दले आराम गरेर बस न। पछि स्कुल जान लागेपछि यसरी बस्ने फुर्सद मिल्दैन होला। अनि खै त बसन्ते, भाँडा माझेर सकेन?
सक्दैछ, मैले पानी हालिदिन्छु तिमीले पखाल, छिटो हुन्छ भनेको त मान्दै मानेन।
किन मानेन त?
मैले उसलाई काममा सहयोग गरेको तपाईँले र ठुलोबुवाले देख्नुभयो भने उसलाई नराम्रो हुन्छ रे, त्यस्तै भन्दै थियो। अनि खै त ठुलो बुवा आउनु भएको होइन र?
अँ हो, भित्र जानुभएछ। केही काम छ र ठुलबासित?
काम त केही छैन, ल ल बस्दै गर्नुहोस् है।
ए कति राम्रो देखिँदो रहेछ नि त यसरी जोडी बाँधेर कलेज जाँदाखेरि त।
किन हो यो रिमा पनि होइन त्यो केटासँग चाहिँ हल बाँधेर जाँदैछ जान पनि, बिहे पो गर्छ होला है यसले त हो। किन हो यस्तो दाईहरूले चाहिँ मेहनत गरेर कमाएका छन् पैसा, त्यही पैसा चाहिँ यो केटासँग चाहिँ हिँडेर चाहिँ साथ गरेर चाहिँ पैसा सकिरहेकी छ यो रिमाले। अलिकति पनि दिमाग छैन क्या यो रिमाको, बैंसले मात्तिन पो थाली साथीहरू।
ए भाउजू पनि कति नराम्रो सोच्नु भएको के? एउटा कलेज जाँदा सँगै बाटोमा साथी साथी भेटेर सँगै जाँदाखेरि यस्तो नराम्रो सोच्नुपर्छ र? ल ल बहिनी जाऊ, फेरि ढिला हुन सक्छ।
हस् दाइ। शिशिर बाबु, तपाईँको बहिनीको चालामाला ठिक लागेन है मलाई, बेलैमा सम्झाउनुहोस् नि। घरबाट कलेज जान्छु भनेर हिँडेको मान्छे यसरी बाटोमा सँगै केटासँग हिँडेको देख्दा देख्दै पनि हामीले सामान्य मान्नु हुँदैन।
छ्या, तपाईँको सोच त कति नराम्रो के भाउजू।
मेरो सोच सानो होइन बाबु, अहिले तपाईँले यो सब कुरालाई सामान्य सोच्नुहुन्छ भने पछि पछुताउनुहुन्छ अनि बल्ल थाहा पाउनुहुन्छ। याद छ कि छैन, हिजोदेखि तपाईँको बहिनी एकोहोरो हुन थाल्नु भएको छ। कतै यही केटाको यादमा डुबेर त होइन? विचार गर्नुहोस् नि बाबु।
सायद भाउजूले भनेको कुरा पनि ठिक हुन सक्छ। मैले पनि रिमालाई अस्ति अस्तिका दिनभन्दा हिजोबाट धेरै फरक देखेको छु। कतै बहिनीको यही केटासित चक्कर त चलेको छैन?
के सोच्नु भएको बाबु, कि मैले भनेको कुराले नराम्रो लाग्यो र?
त्यस्तो नराम्रो केही लागेको छैन भाउजू, ठिक छ नि त। बेलुका बहिनी आइसकेपछि एकपटक राम्रोसँग बुझ्छु म।
ल ल बुझिहाल्नुहोस् है बाबु, फेरि छोरी मान्छे बिग्रिने भनेको यस्तै कारणले हो नि। त्यसैले मान्छे बिग्रिसकेपछि पछि पछुताउनु भन्दा बेलैमा हामीले सम्झाउनु पर्छ।
ल ल चिन्ता नगर्नुहोस्, बरु बिहान पनि बहिनीले आँखाभरि आँसु ल्याएर एकोहोरो भएर खाना खाँदै थिइन्, किन होला त?
यो सब हुनु भनेको तपाईँको बहिनीको त्यही केटासित चक्कर चलेर हो, अनि बिस्तारै बिग्रिने लक्षण देखाएको हो तपाईँको बहिनीले। त्यसैले बेलैमा सुधार्नुहोस् है, बरु कलेज सलेज नपठाए पनि हुन्छ, किनकि पढ्न जानु भनेको राम्रो मान्छे बन्न हो, यसरी बिग्रिन होइन। बिचरा बसन्ते उता अर्काको घरमा काम
साथीहरू, बसन्तेले चाहिँ एकदम धेरै मिहिनेत गरिरहेको छ पैसा कमाउनको लागि, तर चाहिँ यो रिमा यस्तो गर्ने होइन नि त, सबैले कुरा काट्ने खालको वातावरण बनाउने होइन के। ऊ चाहिँ एक्लै जाने हो कलेज अनि एक्लै आउने हो होइन। दुनियाँले कुरा काट्ने खालको किन गर्नु होइन, राम्रोसँग पढेर जागिर खाएर आफ्नो दाइहरूलाई हेर्ने हो नि त।
गरी गरी बहिनीलाई पढाएको छ। यहाँ बहिनी भने यसरी सडेर हिँडेको थाहा पायो भने के सोध्छ बसन्तेले, अनि के बित्छ उसको मनमा, एकचोटि सोच्नुहोस् त।
रिमा, तिम्रो भाउजूको पारा के हो? के सोचेकी तिनले हामीलाई?
छ्या, के सोच्नु भएको छ र हाम्रो भाउजूले त्यस्तो?
कुन्नी त अघि हामी सँगै कलेज हिँडेको देखेर के भन्दै थिइन् सुनेनौ?
अनि तपाईँ यति सानो कुरामा पनि रिसाउनु पर्छ त?
अनि नरिसाएर के गरौँ त? खै त मैले तिमीलाई हिजो 4-5 हजार पैसा मिलाइदेऊ भनेको थिएँ, ल्याइदेऊ त।
भन्न बित्तिकै त्यत्रो पैसा आजको भोलि मैले कहाँबाट ल्याउने भन्नुहोस् त? त्यही पनि हिजोबाट बसन्ते दाई घरमै आएका छैनन्, काममा जानुभएको थियो।
कहाँ गएको थियो र त्यो? कतै बाटोमा आउँदा आउँदा भिरबाट लडेर त मरेन त्यो?
छ्या, तपाईँले यस्तो अशुभ किन बोल्नु भएको भन्नुहोस् त? हेर्नुहोस् है, अरू सबै कुरा भनेको सहन सक्छु मैले, तर मेरो बसन्ते दाईको बारेमा कसैले नराम्रो भनेको सहन सक्दिनँ नि फेरि।
नसहेर के गर्न सक्छौ? मेरो अगाडि ठुलो मान्छे र चान्डे भएर नबोला।
ए, तिमी कलेज हिँड्यौ?
अँ हिँडे दाई, अनि तपाईँ कहाँ हिँड्नु भएको?
म बजारसम्म पुगेर आएको, ढिलो होला नि फेरि। ल जाऊ जाऊ छिटो।
ओइ, रिमालाई जाऊ भन्ने त को होस्?
छ्या, तपाईँ मान्छे नचिनिकन किन जेपिटी बोल्नुहुन्छ?
हो, यो जगल्टीले चाहिँ होइन मान्छे नचिनेर चाहिँ जेपट्टि बोलेको होला, तर अनि त केटी चाहिँ होइन किन त अनि होइन मान्छे नचिनिकन सङ्गत गर्छस् त होइन? यस्तो नराम्रो बोल्ने मान्छेसँग सङ्गत गर्ने, आफ्नो दाइहरूको इज्जतलाई चाहिँ माटोमा मिलाउने त रिमा यस्तो गर्ने होइन नि त। त चाहिँ राम्रोसँग एक्लै जाए कलेज, एक्लै गएर आइज होइन। अनि त्यस पछाडि त यो ड्रेस पनि लगाएको छैन, यो जगल्टे यो चुरोट तान्दै खाँदै गर्ने, यस्तो फटासँग लागेर आफ्नो जिन्दगी पनि बर्बाद गर्ने, आफ्नो दाइ भाइको जिन्दगी बर्बाद गर्ने।
रिमा, यो भाइ को हो?
मेरो साथी हो, हामी एउटै कलेजमा पढ्छौँ।
अनि यस्तो पाजीको सङ्गत गरेर किन हिँडेकी त तिमी? यस्ता ट्यापेको सङ्गत गरेर हिँडेको बसन्तेले थाहा पायो भने के सोध्छ?
सरी दाई।
हेर है, भोलिबाट यस्तो बोल्ने थिति नभएको ट्यापेसँग हिँडेको देखे भने राम्रो हुँदैन नि फेरि।
ओइ, मलाई ट्यापे भन्ने त को होस्?